2-4 दिनमै सकिएला भनेर अपेक्षा गरेको इरान युद्ध 16 दिनभन्दा बढी लम्बिसकेको छ। अझै कति लम्बिन्छ कुनै ठेगान छैन। इरान युद्धमा अमेरिका, इजरायल मात्रै फसेका छैनन्, खाडीका 7-8वटा देश मात्रै फसेका छैनन्। अहिले इरान युद्धका कारण संसार प्रभावित भइसकेको छ। संसारभर इन्धनको हाहाकार मचिएको छ, मूल्य वृद्धि भएको छ र अर्थतन्त्रमा निकै ठुला र अशुभ सङ्केतहरू देखिन थालिसकेका छन्। मान्छेहरू कति मारिए, अहिले यति मारिए भनेर रिपोर्ट पनि आउन छाडिसकेको अवस्था छ। यद्यपि इरानमा पछिल्लो पटक भनिए अनुसार त्यहाँ 1300 भन्दा बढी मान्छेको ज्यान गइसकेको छ भने हजारौं घाइते छन्। त्यसै गरेर लेबनानमा 450 भन्दा बढी मान्छेहरूको ज्यान गइसकेको छ र त्यहाँ पनि हजारौंको सङ्ख्यामा घाइतेहरू छन्। इजरायलमा 25 भन्दा बढीको ज्यान गएका समाचारहरू आएपछि त्यसपछिको क्षति लगातार छ, तर रिपोर्टहरू आएका छैनन्। अमेरिकाले पनि आफ्ना 7जना अमेरिकी सैनिकहरू गुमाइसकेको छ, 4वटा युद्धवाहक विमानहरू गुमाइसकेको छ। र तपाईँ कल्पना मात्रै गर्नुहोस्, एक दिनको $1 बिलियन अर्थात् 1 अर्ब डलर बराबरको नोक्सान बेहोरिरहेको छ अमेरिकाले पनि। अमेरिका र इजरायल मिलेर इरानमा सुरु गरेको यो युद्ध अमेरिकाले दावी गरे अनुसार गएको 47 वर्ष यता जो इरानमा तानाशाही शासन चलिरहेको छ र त्यसले जे जस्ता अन्याय अत्याचारहरू गरिरहेको छ, आतङ्कवादलाई जसरी प्रोत्साहन गरिरहेको छ, न्युक्लियरदेखि लिएर विभिन्न प्रकारका जो हात हतियारको उत्पादन, भण्डारण र संसारलाई खतरामा पार्ने काम गरिरहेको छ, त्यसको अन्त्यका लागि ढिलो चाँडो यो युद्ध हुनै थियो र त्यही भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले यही दाबी गर्दै आएका छन्। र अमेरिकाका एलाइजहरू अर्थात् उसका सहयोगी राष्ट्रहरू, युरोपियन राष्ट्रहरू भनौँ अथवा अरू राष्ट्रहरू भनौँ, उनीहरूले पनि इरानको तानाशाहीपन र उसले जुन न्युक्लियरदेखि लिएर विभिन्न प्रकारका जो हात हतियारको निर्माण, भण्डारण र संसारलाई क्षति पुर्याउने काम गरिरहेको थियो, यसका विरुद्ध उनीहरू पनि एकमत देखिएका छन्। अमेरिका र इजरायल मिलेर इरानमा सुरु गरेको यो युद्ध सुरुमा चाहिँ के ठानिएको थियो भने, सुरुकै एक दुई दिनमै जब आयातोल्ला खामेनी मारिए र जुन प्रकारले त्यहाँ एट्याक सुरु गरियो, त्यो हेर्दाखेरि यति लामो जाला जस्तो लागेको थिएन। तर 16 दिनभन्दा बढी भइसक्यो, 3 हप्ता लामो भइसक्यो। हेर्नुहोस् है, यो तेस्रो हप्तामा पनि अब यो इरान युद्ध कहिले टुङ्गिन्छ, कहिले टुङ्गिएला कुनै ठेगान देखिएको छैन। अमेरिका पनि फसेको छ, इजरायल पनि फसेको छ, इरान आफै फसेको छ नराम्रोसँग। त्यसै गरेर इरानका वरिपरि रहेका अरू देशहरू, खाडी मुलुकहरू, मध्यपूर्वका देशहरू सबै फसेका छन्। समग्रमा कुरा गर्दा संसार फसेको देखिएको छ। आज हामीले आकाश पातालमा यो पछिल्लो अपडेट राख्नुभन्दा अगाडि एभेन्युज खबर टेलिभिजनमा हामीले समाचारमा यी कुराहरू लाइभ गरिसकेका छौँ र एभेन्युज खबर टेलिभिजनको लाइभ पछाडि मैले तपाईँलाई सरल ढङ्गले र अलिकति विस्तृत रूपमा तपाईँलाई राख्नका निम्ति आएको छु र मैले केही सार संक्षेपहरू अहिलेका पछिल्ला अपडेटहरू तपाईँहरूलाई राख्दै जानेछु। नमस्कार, म हुँ रामप्रसाद खनाल र तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम आकाश पाताल।
आकाश पाताल कार्यक्रममा तपाईहरुलाई स्वागत गर्दै मैले अब संक्षिप्त रूपमा केही मुख्य बुँदाहरू राख्न गइरहेको छु। अहिले भइरहेको इरान वार जुन छ त्यसका मुख्य बुँदा र पछिल्ला अपडेटहरू। पश्चिमी इरानमा आज इजरायलले फेरि ठूलो आक्रमण गरेको छ र त्यहाँका विभिन्न सैन्य लक्ष्यहरूमा व्यापक रूपमा हवाई आक्रमण भइरहेको छ। अहिलेको कुरा इरानले त्यसको प्रत्याक्रमण गरिरहेको छ। इरानले चाहिँ इजरायलको आक्रमणपछि विभिन्न चरणका नयाँ मिसाइलहरूबाट प्रत्याक्रमण सुरु गरेको जनाएको छ र त्यहाँका सरकारी सञ्चार माध्यमहरूले पनि त्यो कुराको पुष्टि गरेका छन्। अर्थात् इजरायल र अमेरिका मिलेर इरानमा हान्दै गर्दा इरानले पनि इजरायल र अमेरिकाको जवाफ दिइरहेको छ र विभिन्न लक्ष्यहरूमा उसले पनि मिसाइलहरू प्रहार सुरु गरेको त्यहाँका सरकारी सञ्चार माध्यमले पुष्टि गरिसकेका छन्। 16 दिनसम्म जारी यो युद्धले कतिको ज्यान गयो कुनै लेखाजोखा छैन। अब अड्कलबाजी मात्रै सुरु भएको छ। इरानले आफ्नो पक्षबाट लुकाइरहेको छ, इजरायलले आफ्नो पक्षमा लुकाइरहेको छ। अमेरिकाको अहिलेसम्म 7 जना सैनिकहरूको ज्यान गएको छ, 4वटा विमानहरू दुर्घटनाग्रस्त भएका छन् र अस्ति पछिल्लो त्यो इन्धन भर्ने विमान दुर्घटना हुँदा 6 जनाको ज्यान गएको समाचार आइसकेको छ र एक दिनमा 1 अर्ब डलर बराबरको क्षति बेहोरिरहेको छ अमेरिकाले पनि र यो कति जान्छ अनिश्चित देखिएको छ। इजरायलको होलोन सहरमा आवासीय भवनमा आज इरानले गरेको प्रत्याक्रमणमा त्यहाँ चाहिँ आवासीय भवनमा क्षति पुगेको छ र कम्तीमा 2 जना मान्छेहरू घाइते भएको समाचार आएका छन् र मृत्युका खबरहरू इजरायलले अझै पुष्टि गरेको छैन। लेबनानमा इजरायली सेनाले बेरुतको दक्षिणी क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई त्यहाँ आफूले तुरुन्तै अब आक्रमण गर्न गइरहेको र ठुलो आक्रमण हुने भएको कारणले सर्वसाधारण मान्छेहरूलाई त्यहाँको ठाउँ खाली गर्नका लागि चेतावनी जारी गरेको छ। आजको कुरा खाडी देशहरूको प्रतिरक्षा पनि एकदमै चिन्तित भएको पाइएको छ। साउदी अरेबियाले 26वटा इरानी ड्रोनहरू खसालेको प्रमाणित गरेको छ। कुवेतले पछिल्लो 24 घण्टामा 5वटा ड्रोन आक्रमणहरू जुन भए तिनलाई चाहिँ निस्तेज पार्ने काम गरेको र ड्रोनहरू नष्ट गरेको बताएको छ। बहराइनमा पनि हवाई आक्रमणको साइरन अहिले बजिरहेको छ र त्यहाँ आक्रमण भइरहेको अहिले पछिल्लो समाचारहरू आइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान आफूहरूसँग सम्झौता गर्न चाहेको तर उसले जे जस्ता प्रस्तावहरू गरेको छ त्यो प्रस्तावहरू पर्याप्त नभएको, अर्थात् अमेरिका र इजरायल त्यसमा सन्तुष्ट नरहेको र आफूले खोजेका कुराहरू, आफ्ना जो डिलका कुराहरू छन् त्यो डिल अनुसारको कुरामा अझै इरान आइ नसकेकोले अमेरिका चाहिँ त्यो डिल गर्न तयार नभएको भनेर बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले अझै पनि आलटाल गर्छ भने यो अहिलेसम्म गरेको भन्दा धेरै ठुला आक्रमणहरू गर्ने र इरान अब बाँकी नरहने भनेर धम्की दिइरहेका छन्। राष्ट्रपति ट्रम्पले नयाँ जो सर्वोच्च नेता बनेका थिए इरानका आयतोल्ला खामेनीका छोरा हैन, उनी पनि आक्रमणमा परेको र सख्त घाइते भएको त समाचार उनले पुष्टि गरे, तर मृत्यु भएको भन्ने पनि खबर सुनिएको छ तर त्यसको पुष्टि भएको छैन भनेर ट्रम्पले बताइरहेको अवस्था छ। तर इरानले भने आफ्ना नयाँ सर्वोच्च नेता खामेनी स्वस्थ रहेको, जीवित रहेको र सुरक्षित रहेको दावी गरिरहेको छ र अहिले इरानका सञ्चार माध्यमहरूले त्यही समाचार प्रसारण गरिरहेका छन्। ट्रम्पले इरानको महत्त्वपूर्ण तेल निर्यात केन्द्र खार्ग टापुमाथि जुन पछिल्लो आक्रमण भयो, यो आक्रमणपछि अझै ठुला आक्रमणहरू गर्नुपर्ने दिन नआओस् भनेर चेतावनी दिएका छन् इरानलाई र त्यसतर्फ अगाडि बढेको सङ्केत पनि गरेका छन्। अहिले यो इरान युद्ध र विशेष गरेर होर्मुज जो मुख्य नाका त्यो नाकाबाट संसारलाई पुग्ने 20 देखि 30% सम्म जहाँबाट त्यो इन्धनहरू निर्यात हुन्छ त्यो नाकामा पनि एकदमै तनाव बढेको छ। त्यहीँ पनि एट्याकहरू भइरहेका छन्, आक्रमणहरू भइरहेका छन् र अहिले त्यहाँको जो ऊर्जा सङ्कट निम्त्याउनका निम्ति प्रमुख जो बाधक बनेको छ इरान होर्मुज नाकामा, त्यो नाकामा चाहिँ अब त्यो नाका जोगाउनका लागि पनि ट्रम्पले विश्वको ध्यान आकर्षण गरेका छन् र आफूले पनि कुनै कसर बाँकी नराख्ने र इरानको दादागिरी सधैँ चल्न नदिने उनले बताइरहेका छन्। अमेरिका र बेलायत सहित विभिन्न देशहरूले अहिले होर्मुज जो त्यसलाई सुरक्षित बनाउनु पर्ने र त्यसलाई पुनः सञ्चालनमा ल्याउन उपायहरू खोजिरहेका छन् र विश्वलाई त्यसतर्फ अग्रसर हुनका लागि आग्रह गरिरहेको अवस्था छ। दक्षिण कोरियाले स्थिति नजिकबाट निगरानी गरिरहेको र ऊर्जा ढुवानी मार्ग सुरक्षित राख्न अर्थात् होर्मुज नाका सहितका विभिन्न नाकाहरू अमेरिकासँग समन्वय गरिरहेको जनाएको छ। एकातिर दक्षिण कोरियाले यस्तो भनिरहेको छ भने उता उत्तर कोरियाले फेरि यही इरान युद्ध चलिरहेका बेला त्यहाँ पनि ब्यालिस्टिक मिसाइलहरू उनीहरूले चाहिँ प्रयोग गरेको भनेर समाचारहरू आएका छन् र विभिन्न प्रक्षेपणहरू भइरहेको छ र त्यहाँ चाहिँ उनीहरूले नयाँ प्रयोगहरू गरिरहेको भनेर त्यहाँको सरकारी सञ्चार माध्यमले नै पुष्टि गरिसकेको छ। इरानले युद्ध अन्त्यका लागि निष्पक्ष रूपमा र क्षेत्रीय पहल आफूलाई स्वीकार्य हुने बताएको छ। यो एउटा शुभ समाचार। अहिलेसम्म इरान यसरी तयार भएको थिएन, तर अहिले पछिल्लो समाचार अनुसार इरानले आफूहरू युद्धका लागि निष्पक्ष रूपमा क्षेत्रीय पहल, क्षेत्रीय देशहरूको पहल भयो भने त्यसलाई आफूले स्वीकार गर्ने र हालसम्म कुनै ठोस प्रस्ताव चाहिँ आएको छैन भनेर इरानले बताएको छ। अमेरिकी गुप्तचर रिपोर्ट अनुसार, सिआइएको रिपोर्ट अनुसार इरानका पूर्व सर्वोच्च नेता खामेनीका छोरा मोज्तबा खामेनी नेतृत्वमा आउनुभन्दा अगाडि उनी नेतृत्वका लागि, भावी नेतृत्वका लागि उचित नभएको भनेर आयतुल्ला अली खामेनीले, अर्थात् उनका बाउ जसलाई अमेरिका र इजरायलले मारिदिए त्यहाँ, उनले चाहिँ जीवित हुँदै भनेको कुराहरू पनि अहिले रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। तर तिनै मोज्तबा खामेनी अर्थात् आयतुल्ला खामेनीका छोरा नयाँ सर्वोच्च नेता घोषणा गरिएको छ। तर घोषणा भएपछि अहिलेसम्म उनलाई सार्वजनिक रूपमा कहीँ कतै देखिएको छैन र अमेरिका भन्छ घाइते छन्, इजरायल भन्छन् घाइते छन् र अहिले मृत्युका खबर पनि आइरहेका छन् भनेर इजरायल र अमेरिकाले दाबी गरे पनि इरानले भने त्यसको खण्डन गरेको छ र उनी सुरक्षित रहेको आइरहेको छ। र छोरा मोज्तबा खामेनीको विषयमा पनि त्यहाँ नेतृत्वमा निकै ठुलो विवाद भएको भनेर त्यहीँ इरान भित्रैबाट समाचारहरू आइरहेका छन् र इरानी जनताहरू पनि नेतृत्वको विषयमा चाहिँ निकै विभाजित रहेको भन्ने बुझिएको छ। 8 मार्चमा सर्वोच्च नेता नियुक्त भएदेखि उनी सार्वजनिक कार्यक्रममा कहीँ पनि देखिएका छैनन्, कहीँ पनि उनले आफ्नो उपस्थिति पुष्टि गरेका छैनन्, तर इरानले भने उनी जीवित रहेको बताइरहेको छ। अहिले विश्वभरि यो इरान युद्धको कारण सुरक्षाको मात्रै सरोकार रहेन, इन्धन आपूर्तिमा ठुलो सङ्कट आएको छ, विश्व ऊर्जा बजारमा ठुलो असर पार्ने अवस्था सिर्जना भएको छ र सिङ्गो अर्थतन्त्रलाई नै निकै चुनौती पुगिरहेको देखिएको छ। अहिलेसम्मका यी अपडेटहरू सँगसँगै इरान युद्ध हुँदाखेरि न अमेरिकाले आफूले दिनको 1 अर्ब डलर बराबर क्षति बेहोर्नुपर्छ भन्ने सोचेको थियो, न यति लामो युद्ध जाला भन्ने अमेरिकाले सोचेको थियो। इजरायलले त 2-3 दिनमै यसलाई सबै सकिन्छ भन्ने दाबी गरिरहेको थियो। त्यसै गरेर अरू मध्यपूर्वका देशहरूले पनि इरान धेरै दिन टिक्न नसक्ने भनेर बताइरहेका थिए र उनीहरू अमेरिका र इजरायलको पक्षमा त्यसै कारण अडिग देखिन्थे। तर अहिले पछिल्लो अवस्था हेर्दाखेरि के देखिन्छ भने मध्यपूर्वका देशहरू जहाँ जहाँ अमेरिकी आर्मीको बेस राखिएको छ त्यहाँ त्यहाँ एट्याक भएका छन् र ती देशहरूमा पनि सुरक्षा स्थिति निकै नाजुक भएको छ। अहिले ऊर्जा केन्द्रहरूमा आक्रमण भइरहेका छन् र त्यहाँ पनि ठुलो क्षति भइरहेका खबरहरू आइरहेका छन्। मध्यपूर्वका विभिन्न देशहरूमा पनि नागरिकहरूले ज्यान गुमाइरहेका र सयौं हजारौं मान्छेहरू घाइते भएका र संरचनाहरू ध्वस्त भइरहेका समाचारहरू आइरहेका छन्। इरान युद्ध अब कुन रूपमा कसरी डिल हुन्छ, कसरी टुङ्गिन्छ, यो भन्न सकिने अवस्था छैन। संयुक्त राष्ट्रसङ्घ आफै चिन्तित छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद आफै चिन्तित छ, उसको कुनै कुरा त्यहाँ लागू भएको देखिँदैन। अहिले संयुक्त राष्ट्रसङ्घको आह्वान न अमेरिका सुन्न तयार छ, न इजरायल सुन्न तयार छ, न इरान सुन्न तयार छ, न अरू देश। त्यस्तो अवस्था सिर्जना भएको छ। अर्थात् संयुक्त राष्ट्रसङ्घ पनि यो मामलामा निकै कमजोर देखिएको छ। यति कमजोर राष्ट्रसङ्घ पहिला कहिले पनि देखिएको छैन भनेर अहिले विश्लेषकहरूले त्यसलाई त्यसरी औल्याइरहेका छन् र आलोचना पनि भइरहेको छ। मान्छे मार्ने काम, युद्धको कुरा यो कसैको पनि प्रिय कुरा होइन। शान्ति सबैको गन्तव्य हुनुपर्छ, युद्ध होइन, शान्ति चाहिरहेको छ विश्वले। तेस्रो विश्वयुद्धमा पुग्न कोही तयार देखिँदैनन्। यो कुरा युद्धमा सामेलहरू सबै पक्षले बुझुन् र विश्वभर शान्तिको कामना गरिरहेको यो अवस्थामा आजलाई कार्यक्रम आकाश पातालमा यो अपडेटसहित रामप्रसाद खनाल बिदा माग्छ। हेर्दै गर्नुहोला एभेन्युज खबर टेलिभिजन, हेर्दै गर्नुहोला अमेरिकाबाट 10 भाषामा प्रकाशित हुने र संसारका 175 देशमा पढिने अनलाइन पत्रिका nepalmother.com, nepalmother.com। धन्यवाद, नमस्कार।